एपिसोड 9 मा हामी पढ्नेछौँ linear equation in two variable or simultaneous linear इक्वेसनको different method of solving two simultaneous linear equation in two variable मेथडहरू हाम्रो छ है। यसमा हाम्रो चारवटा फोर मेथड हामीले युज गरेर सल्भ गर्न सक्छौँ। फर्स्टमा छ मेथड अफ एलिमिनेसन, सेकेन्डमा छ हाम्रो मेथड अफ कम्पेरिजन, एन्ड थर्डमा छ हाम्रो method of substitution, and last one हाम्रो लास्टको मेथड छ मेथड अफ क्रस मल्टिप्लिकेसन। छ method of elimination. Method of एलिमिनेसनमा हामीले कसरी गर्नुपर्ने प्रोसेस, कसरी कस्तो प्रोसेस हुन्छ भन्दाखेरि चाहिँ हाम्रो छ फर्स्टमा हाम्रो इक्वेसन दुईवटा छ, 8x plus 5y is equals to 11 equation 1, 3x minus 4y is equals to 10 यसलाई इक्वेसन 2। सो अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि हाम्रो इक्वेसन 2, इक्वेसन 1 र इक्वेसन दुईटा 2 छ, इक्वेसन 1 र इक्वेसन 2 छ दुईटा है। त्यसमा चाहिँ हाम्रो either coefficient of x or either coefficient of y, कुनै पनि x र y को कुनै पनि x र y को कोएफिसिएन्टले चाहिँ इक्वेसन 2 को आइदर x को कोएफिसिएन्ट अर y को कोएफिसिएन्टले चाहिँ इक्वेसन 1 लाई मल्टिप्लाई गर्नुपर्छ। सिमिलरली इक्वेसन 2 लाई पनि इक्वेसन 1 को आइदर x or y को कोएफिसिएन्टले के गर्नु पर्यो, मल्टिप्लिकेसन गर्नु पर्यो। तर मैले यहाँनिर गरेको छु मल्टिप्लाइङ इक्वेसन 1 बाई 3 भनेको कोएफिसिएन्ट अफ x, किन भन्दाखेरि इक्वेसन 1 लाई चाहिँ इक्वेसन 2 को x को कोएफिसिएन्टले गरेको छु। सिमिलरली इक्वेसन 2 लाई फेरि इक्वेसन 1 को x को कोएफिसिएन्टले गरेको छु। यसमा चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ इक्वेसन 1 लाई चाहिँ इक्वेसन 2 को x को कोएफिसिएन्टले र सेकेन्डमा चाहिँ इक्वेसन 1 को y को कोएफिसिएन्टले गर्नु चाहिँ पाउँदैन। तिमीले एउटा चुज गरिसकेपछि, कुनैको कोएफिसिएन्ट चुज गरिसकेपछि चाहिँ तिमीले के आइदर x or y, x को गरेको छ भने इक्वेसन 1 लाई x ले गुणा गर्नु पर्यो, फेरि इक्वेसन 2 लाई पनि इक्वेसन 1 को x कोएफिसिएन्टले के गर्नु पर्यो, मल्टिप्लिकेसन गर्नु पर्यो। सो मैले यहाँ चुज गरेको छु x को कोएफिसिएन्ट, इक्वेसन 2 बाट पनि x को कोएफिसिएन्ट चुज गरेर इक्वेसन 1 लाई मल्टिप्लाई गरेको छु, इक्वेसन 1 बाट पनि x coefficient choose गरेर इक्वेसन 2 लाई के गरेको छु, मल्टिप्लिकेसन गरेको छु। सो हाम्रो इक्वेसन 1 लाई मल्टिप्लिकेसन हुन्छ, इक्वेसन 2 को x को कोएफिसिएन्ट 3 ले मल्टिप्लिकेसन हुँदाखेरि 3 8 जा 24 प्लस 3 5 जा 15 is equals to 11 3 जा 33, हाम्रो आयो इक्वेसन नम्बर 3। सो फेरि इक्वेसन 2 लाई हामीले गरेको छौँ, इक्वेसन 2 लाई 8 ले मल्टिप्लाई गर्दाखेरि 3x minus 4y लाई 8 ले मल्टिप्लाई हुँदाखेरि 24x minus 32y is equals to 10 8 जा 80। हाम्रो के भयो इक्वेसन हाम्रो 3 र 4। सो हामीले एलिमिनेट गर्दाखेरि चाहिँ इक्वेसन 2 र इक्वेसन 3 बाट सल्भिङ गर्नु, solving equation 3 and 4 we get, हामीले पाउँछौँ। इक्वेसन 3 र 4 सल्भ गर्दाखेरि हामीले एलिमिनेट हुँदा हाम्रो फर्स्टको एक्स एक्स एलिमिनेट भयो। यो कुरा याद गर्नु पर्यो। यहाँबाट हामीले एक्सको भ्यालु चुज गरेको छौँ नि होइन, मल्टिप्लाई गर्दा हाम्रो यहाँनिर एक्स एलिमिनेट हुन्छ। सो एक्स र एक्स एलिमिनेट भयो, हाम्रो 15 र 32। यहाँनिर नानीहरूले, हाम्रो विद्यार्थी नानीहरूले यहाँ नबिर्सिनु, तिमीहरूले यहाँ जहिले पनि यो सल्भिङ इक्वेसन 3 एन्ड 4 गर्दाखेरि चाहिँ जहिले पनि यहाँनिर साइन के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। यदि यहाँ साइन सिमिलर साइन छ भने हामीले यहाँ साइन चेन्ज गर्नु पर्यो, डिसिमिलर साइन छ भनेदेखिलाई चाहिँ हामीले एड गर्नुपर्छ। सो सब्सट्र्याक्ट गरेँ मैले यहाँ, यो 24 को साइन प्लस यहाँ माइनस भयो, यो माइनस छ साइन 32 को, यसलाई प्लस गरेँ। सो 80 को साइन प्लस यहाँ माइनस, त्यो हुँदाखेरि हाम्रो 24 24 एलिमिनेट भयो, त्यो 0 भइहाल्यो। 15 र अब 32 को साइन हुन्छ पोजिटिभ, हाम्रो यो नेगेटिभ के भयो, कन्भर्ट भएर पोजिटिभमा आयो। सो 15 र 32 जोड्दा 47y, 80मा 33 गर्दाखेरि माइनस 47, y को 47 कोएफिसिएन्ट राइट साइडको डिनोमिनेटर गयो। सो 47 47 कट हुँदाखेरि हाम्रो आउँछ y is equals to -1। को भ्यालु त पाइसक्यौँ। अब हामीले y को भ्यालु पाइसकेपछि अब हामीले फेरि x को भ्यालु निकाल्नु पर्यो, किन भन्दाखेरि हाम्रो टु भेरिएबल हो, टु भेरिएबल भनेपछि x र y हुन्छ। त्यो हुँदाखेरि हामीले y को भ्यालु पाइसकेपछि x को भ्यालु निकाल्दा फेरि त्यो x y को -1 भ्यालु चाहिँ putting the value of y, y is equals to -1 चाहिँ हामीले कहाँ पुट गर्नु पर्यो भन्दाखेरि चाहिँ आइदर इक्वेसन 3 or 4 कुनै पनि इक्वेसनमा पुट गर्न सक्छौँ। So 3x minus 4y is equals to 10, मैले यो इक्वेसन 3 लेखेको छु, यहाँ भ्यालु हाल्दैछु म y को भ्यालु -1, 3x minus 4 y को ठाउँमा मैले -1 पुट गरेँ is equals to 10। So 3x minus into minus 4 र 1 मल्टिप्लिकेसन हुँदा 4 भयो, अन्त साइन पनि त मल्टिप्लिकेसन गर्नु पर्यो, minus into minus plus is equals to 10, 3x is equals to 10 minus 4। यो 4 किन उता लगेको भन्दाखेरि हाम्रो 10 र 4 चाहिँ के हो? लाइक टर्म हो। लाइक टर्म हुँदाखेरि चाहिँ एड सब्सट्र्याक्ट हुनसक्छ। पोजिटिभ 4लाई राइट ह्यान्ड साइडपट्टि लाँदाखेरि नेगेटिभ 4 भयो। So 3x is equals to 6, x को कोएफिसिएन्ट 3 हाम्रो राइट साइडको डिनोमिनेटरमा जान्छ, x is equals to 6 by 3। हामीले 3ले 6लाई 2 टाइम्स के हुन्छ? कट हुन्छ भनेपछि x is equals to हाम्रो आयो 2। So x is equals to 2, y is equals to minus 1. This is the required answer. हाम्रो नेक्स्ट मेथड छ मेथड अफ कम्पेरिजन। अब यसमा कसरी गर्ने? यसमा अघि एलिमिनेसनको सँग यो हाम्रो टोटल्ली डिफ्रेन्ट छ है। यसमा हाम्रो इक्वेसन त्यही हुन्छ, simultaneous linear equation in two variable त्यही हुन्छ, इक्वेसन सेम हो, तर त्यसलाई गर्ने प्रोसेस चाहिँ हाम्रो डिफ्रेन्ट हो। कम्पेरिजन मेथडमा चाहिँ हाम्रो इक्वेसन 1 इक्वेसन 2 हामीलाई यसरी क्वेसन दिएको छ र सल्युसन के छ भन्दाखेरि चाहिँ फर्स्टमा अब यसमा चाहिँ के गर्नुपर्छ, अघि त हाम्रो एलिमिनेसनमा त इक्वेसन 2लाई इक्वेसन 1 को एक्सको अरू वाइको कोएफिसिएन्टले गुणा गर्थ्यौँ हैन, फेरि इक्वेसन 1लाई इक्वेसन 2 को एक्सको अरू वाइको कोएफिसिएन्टले गुणा गर्थ्यौँ, तर यसमा त्यस्तो हुँदैन। यसबाट चाहिँ आइदर एक्स अर वाइको भ्यालु हामीले निकाल्नुपर्छ। सो हाम्रो फर्स्टमा चाहिँ x plus y is equals to 11 equation number 1। यसबाट हामीले के एक्सको कि वाइको, मैले यहाँबाट एक्सको भ्यालु निकालेको छु। एक्सको भ्यालु निकाल्दाखेरि चाहिँ 11 यो प्लस why चाहिँ हामीले यतापट्टि लानु पर्यो, 11 राइट ह्यान्ड साइडपट्टि। सो हाम्रो एक्सको भ्यालु आयो 11 माइनस why। अब फेरि नेक्स्ट सेकेन्डमा चाहिँ हाम्रो y plus 2 is equals to 1 by 8 10y plus x। हाम्रो त्यति बेला 8ले यता क्रस मल्टिप्लिकेसन गर्नु पर्यो, is equals to छ। सो 8ले y plus 2लाई क्रस मल्टिप्लिकेसन हाम्रो यतापट्टि रहन्छ 1 into 10y plus x। So 8ले y plus 2लाई multiply गर्दा 8y plus 16 is equals to 10y plus x। हामीले अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ x र y को कोएफिसिएन्ट जुन चाहिँ छ नि त्यसलाई चाहिँ हामीले कुनै एक साइडमा either right side or left side, मैले सबैलाई केमा ल्याएको छु, x र y को कोएफिसिएन्टहरूलाई x र y को टर्मलाई चाहिँ कहाँ ल्याएको छु, लेफ्ट ह्यान्ड साइडपट्टि। सो हाम्रो 8y त अलरेडी लेफ्ट ह्यान्ड साइडपट्टि छ, हाम्रो प्लस 8y नै भयो। हामीले यो राइट ह्यान्ड साइडपट्टि x भेट्दैछौँ प्लस x, त्यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा माइनस x भयो। फेरि हामीले राइट ह्यान्ड साइडपट्टि प्लस 10y भेट्दैछौँ, त्यसलाई लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँदा माइनस 10y भयो। Is equals to हाम्रो यतापट्टि दुइटै मैले लेफ्ट ह्यान्ड साइडपट्टि ल्याएँ। अब रह्यो यतापट्टि कति, हाम्रो कति रह्यो भन्दाखेरि हाम्रो 0 रह्यो। सो 16लाई मैले यो कन्सट्यान्ट टर्मलाई चाहिँ मैले राइट ह्यान्ड साइडपट्टि लगेँ। त्यहाँ लाँदाखेरि चाहिँ यहाँ प्लस हुँदाखेरि चाहिँ हाम्रो उता जाँदा के भयो, माइनस। सो माइनस एक्स 10मा 8 हाम्रो सब्सट्र्याक्ट हुँदा माइनस 2y, किन भन्दा 10 ठुलो हो 8 भन्दा, 10 को साइन यहाँ युज गर्नुपर्छ, हामीले पुट गर्नुपर्छ minus 2y is equals to minus 16। So हाम्रो सबै माइनस माइनस देख्दैछौँ हैन, हामीले इजिली माइनस कमन लिनु सक्छौँ। माइनस कमन लिँदा ब्राकेट ओपन ब्राकेट क्लोज, हाम्रो ब्राकेट लाउनु पर्यो, x plus 2y is equals to minus 16। So यो माइनस र यो माइनस हाम्रो के हुनसक्छ, क्यान्सल गर्नु सक्छौँ। X plus 2y is equals to 16 हाम्रो के आयो, इक्वेसन 2। सो अघिको जस्तै इक्वेसन 1 निकालेको जस्तै हामीले इक्वेसन 1मा x को भ्यालु निकालेको छौँ, यहाँ पनि हामीले इक्वेसन 2बाट पनि x को भ्यालु निकाल्दा हाम्रो 16 अलरेडी राइट ह्यान्ड साइडपट्टि छ। सो 2y, यो 2y टर्म्सलाई हामीले राइट ह्यान्ड साइडपट्टि लाँदा माइनस 2y हाम्रो भयो इक्वेसन 4। अब हामीले इक्वेसन 3 र इक्वेसन 4बाट x को भ्यालु पायौँ। यहाँ पनि x को भ्यालु 11 माइनस 4y, यहाँ इक्वेसन 4मा x को भ्यालु 16 माइनस 2y। So हामीले अब के गर्नु पर्यो भने comparing the equation 3 and 4 we get, हामीले 3 र 4 इक्वेसन 3 र 4 कम्पेयर गर्दाखेरि चाहिँ के भेट्छौँ भन्दाखेरि यो x र यो x एउटै हो, जुन चाहिँ म यहाँ देखाउँदैछु सर्कल बनाएर, यो x र यो x एउटै हो। सो x को 11 minus y is equals to 16 minus 2y, यो x यो x बराबर भएपछि हाम्रो के हुन्छ, left hand side left hand side बराबर भएपछि हाम्रो right hand side right hand side पनि अलवेज के हुन्छ, इक्वल। सो त्यही कारण मैले 11 minus y is equals to 16 minus 2y। So 11 minus 16 मैले के गरेँ भन्दाखेरि कन्स्ट्यान्ट टर्मलाई लेफ्ट ह्यान्ड साइडपट्टि लेखेँ र लाइक टर्मलाई मैले के लेखेँ, राइट ह्यान्ड साइडपट्टि लेख्दाखेरि y उता जाँदा प्लस भयो, 16 हाम्रो लेफ्ट ह्यान्ड साइडपट्टि आउँदा माइनस भयो। सो 16मा 11 गर्दा माइनस 5 is equals to 2y मा y गर्दा हाम्रो minus y। So minus minus फेरि एगेन माइनस एन्ड माइनस के भयो, क्यान्सल भयो, y is equals to हाम्रो के आयो, 5। हाम्रो y को भ्यालु त हामीले 5 पाइहाल्यौँ। अब हामीले अझै x को भ्यालु निकाल्नु के अरे बाँकी नै छ। सो अब x को भ्यालु निकाल्दा के गर्ने भन्दाखेरि जुन चाहिँ अघि हाम्रो आएको छ नि इक्वेसन 1लाई बनाएर इक्वेसन 3 आएको छ, इक्वेसन 2लाई बनाएर हाम्रो इक्वेसन कति आएको छ, 4 आएको छ। So either equation 3 or 4, हैन? हामीले कुनै इक्वेसनमा हालेर पनि x को भ्यालु पुट निकाल्न सक्छौँ। सो y को भ्यालु हामीले आइदर इक्वेसन 4 or 3, मैले यहाँ इक्वेसन 3 मा पुट गरेको छु x is equals to 16 minus 2y। यो भयो हाम्रो इक्वेसन नम्बर 3। यो इक्वेसन नम्बर 3 मा y को ठाउँमा मैले कति हालेको छु? 5 हाल्दाखेरि 16 minus 2, 2 into 5, 16 minus 10, so 16 मा 10 सब्सट्र्याक्ट गर्दा हाम्रो कति आउँछ? X। So हाम्रो x is equals to 6 र y is equals to हाम्रो कति आयो? 5। This is the required answer. So नानीहरूले एउटा कुरा याद गर्नु, यदि तिमीहरूको एन्सर कसरी चेक गर्ने भन्दाखेरि चाहिँ हामीले x र y को भ्यालु निकाल्छौँ हैन, x र y को भ्यालु यो मेथडबाट गरेर निकाल्छौँ र यो एन्सर x र y को भ्यालु चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि क्वेसनमा पुट गर्न सक्छौँ। क्वेसनमा पुट गर्दाखेरि लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड आयो भने चाहिँ हाम्रो के हुन्छ? एन्सर राइट हुन्छ। सो ट्राई गरौँ हुन्छ कि हुँदैन रहेछ। हाम्रो क्वेसन छ x plus y is equals to 11, यो छ क्वेसन। सो अब x को ठाउँमा हाम्रो कति छ? 6 प्लस y हाम्रो कति आयो? 6 प्लस y को ठाउँमा हामीले 5 कति आयो? 11 आयो कि आएन? भनेपछि हामीले यसरी पनि एन्सर चेक गर्न सक्छौँ कि यो हाम्रो एन्सर राइट हो कि होइन रहेछ भनेर। नो निड टु के अरे एन्सर हेर्नु चाहिँ हामीलाई के पर्दैन, जरुरत पर्दैन। यो भ्यालु चाहिँ क्वेसनमा पुट गरेर लेफ्ट ह्यान्ड साइडमा एन्सर के अरे भ्यालु हाल्दाखेरि चाहिँ राइट ह्यान्ड साइड आयो भने हाम्रो के हुन्छ, यो करेक्ट रहेछ भनेर हामी जान्न सक्छौँ।